दलहरूले 21 फागुनमा हुने निर्वाचनका लागि घोषणापत्र ल्याउने तयारी गरिरहँदा कस्तो ल्याउलान् भन्ने चासो बढ्दो छ। रूपन्देही लगायत लुम्बिनी क्षेत्रका उद्योगी व्यवसायीले भने राजनीतिक दलको घोषणापत्र यथार्थमा आउनुपर्नेमा जोड दिएका छन्। दलपिच्छे फरक बाचा गरेर घोषणापत्र बनाउने गरिए पनि विगतमा कार्यान्वयन पक्ष कमजोर रहँदै आएको छ। 2079को निर्वाचनमा सेज, गौतम बुद्ध विमानस्थल सञ्चालन, सेमलार कृषि बजार, क्षेत्रपिच्छे रिङ रोड निर्माण, स्मार्ट सहर, नाका व्यवस्थापन, मल अभाव अन्त्य जस्ता एजेन्डा सबै दलले प्राथमिकता साथ उठाएका थिए। तर यी कुनै पनि बाचा पूरा भएनन्। यसैले होला निजी क्षेत्रले यसपटक गर्न सकिने योजना समेटेर जनजीविकासँग जोडिने घोषणापत्र तथा कार्यक्रम ल्याउन जोड दिएका हुन्। निर्माण भएर पनि नियमित सञ्चालनमा आउन नसकेको गौतम बुद्ध विमानस्थल सञ्चालनको स्पष्ट खाका आउनुपर्ने, विशेष आर्थिक क्षेत्र सञ्चालनको योजना, भैरहवामा निर्माणाधीन आइसिपीलाई रेलवे कनेक्सनसँग जोड्नुपर्ने, लुम्बिनीलाई केन्द्रमा राखेर पर्यटकीय विकास गर्नुपर्ने विषय समेट्न निजी क्षेत्रको माग छ। घोषणापत्रमा लेखिएका कुरा कार्यान्वयन हुने ग्यारेन्टी, राजनीतिक हस्तक्षेप कम गर्ने सुनिश्चितता, सुशासन र भ्रष्टाचार नियन्त्रणको खाका ल्याउन पनि निजी क्षेत्रको सबै दल र उम्मेद्वारहरूसँग आग्रह छ।
पुराना परम्परागत नीतिमा हामी अडिएर बसेर अहिले उद्यमहरू गरेका छौँ, हामी व्यवसाय गरेका छौँ। ती मैत्री नीति छैनन् भन्ने कुराहरू एक किसिमले सङ्केत पनि भइसकेको कुरा हो। व्यवहारमा कृषि क्षेत्र पनि राम्रो त्यति देखिँदैन। पर्यटन क्षेत्रका बारेमा पर्यटनमा 6-6 महिना एक एक वर्षमा यस्ता बजेट विनियोजन गर्दाखेरि त्यस्ता परियोजनाहरू पूर्ण रूपमा सम्पन्न नभएर त्यस्ता परियोजनाहरू रोकिएका छन्। अब उहाँहरूको घोषणापत्रमा के हुने? अब मानौँ म यहाँ लुम्बिनी प्रदेशबाट बोलिरहँदा यस्ता परियोजना सरकारले लागू गर्छ जो कि सञ्चालनमै आउन सकेको छैन। अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलकै सन्दर्भ हेरौँ। आखिर यो आएर नेताले मुखमा भाषणमा भनेर ल म आउने बित्तिकै म त यो सेज सञ्चालन गरिदिन्छु, आइसिपी म सञ्चालन गरिदिन्छु, त्यहाँ अलग व्यवस्था र अलग नीति लिएर आइदिन्छु, त्यो भनेको आधारमा यसरी निर्वाचनमा गइरहेको अवस्था हो। तर अबको घोषणापत्र त्यो ढङ्गबाट हुन भएन। मैले के गर्ने त? निजी क्षेत्रलाई उकास्ने के हो त आधारहरू? बनेका परियोजनाहरू लागू हुन नसक्नु के हो त कारण? अब त्यही झुक्क्याएर त्यो झुक्क्याउने आधारमा अब जान्न। अब सबभन्दा ठुलो महत्त्वपूर्ण जेएनजी आन्दोलनले देखाएको छ।
रोजगारी सिर्जनाका लागि गर्न सकिने कामको खाका, लगानी मैत्री वातावरण, निजी क्षेत्रलाई बन्द हडताल मुक्त घोषणा, स्पष्ट कर नीति, पर्यटन मैत्री वातावरणको खाका, कूटनीतिक धारणा, कृषिको आधुनिकीकरण र व्यवसायीकरण, सूचना प्रविधि विकास र अध्ययन सहितको घोषणापत्र हुनुपर्ने उद्योगी व्यवसायी बताउँछन्। चुनावका बेला दलका उम्मेद्वारदेखि पार्टीले समेत घोषणापत्र ल्याउने गरेका छन्, तर घोषणापत्र अनुसारका बाचा कहिल्यै पूरा नभएको निजी क्षेत्रको ठम्याइ छ।
कुनैले पनि आफ्ना घोषणापत्रहरू चाहिँ लिएर बजारमा मतदाताहरूसँग भोट माग्दै हिँड्नुभयो, तर ती घोषणापत्र एउटा घोषणापत्र तपाईँको घोषणा गर्नुभयो, काम भनेको तपाईँको घोषणापत्रभन्दा ठिक्क उल्टो चाहिँ काम गर्नुभयो र आज चाहिँ मतदाताहरूमा एउटा के त भन्दाखेरि निराशा छाएको छ, आम जनतामा चाहिँ निराशा छाएको छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने हरेक पार्टीले चाहिँ सर्वप्रथम त अहिले घोषणापत्र कुनै पनि पार्टीले चाहिँ घोषणापत्र चाहिँ जारी गर्दाखेरि पहिलो कुरो त प्रदेश एक नम्बरमा यहाँहरूले चाहिँ प्रदेश खारेजीको चाहिँ माग लिएर चाहिँ आउनुपर्छ भन्ने चाहिँ मैले मान्यता राख्न चाहन्छु। किन भन्दा प्रदेशमा जति पनि खर्च भएको छ, जति पनि खर्चले गर्दा खर्चको व्यवहारले गर्दा आज देशमा एउटा के त भन्दाखेरि आर्थिक सङ्कटमा परेको छ देश। त्यस कारणले मैले के भन्न चाहन्छु भने प्रदेश खारेजी गर्ने र जो प्रदेशमा चाहिँ जति पनि हामीले चाहिँ लगानी गरेका छौँ, चाहे त्यो राजनीतिक दलका चाहिँ नेताहरूलाई होस्, मुख्यमन्त्री होस्, मन्त्री होस्, स्वकीय सचिव होस्, यिनीहरूलाई खुवाउने तलबले प्रदेशको खर्चले एउटा प्रदेश स्तरीय राम्रो चाहिँ एउटा चाहिँ के त भन्दाखेरि उद्योग सञ्चालन गरेर आम उपभोग गर्ने चाहिँ उद्योगहरू सञ्चालन गर्ने र राज्यले र त्यसमा चाहिँ रोजगार दिलाउने, युवाहरूलाई चाहिँ रोजगार दिलाउने।
पढ्दा पनि धेरै राम्रा हुन्छन्, तर के छ भनेपछि जब चुनाव भ्याइयो, जितेर गइसकेपछि ती घोषणापत्रभन्दा पनि सत्ता सञ्चालन, सत्तामा कसरी पुग्ने ती कुरामा बढी राजनीतिक दलको ध्यान हुन्छ जस्तो लाग्छ। जसले गर्दाखेरि उहाँहरूले लिएर आएको यो घोषणापत्र जुन कार्यान्वयन पनि हुँदैन, उहाँहरूले बोलेका कुराहरू उहाँलाई सायद याद पनि हुँदैन, ती सबै चाहिँ एउटा कागजको खोक्रो मात्र, डस्टबिनमा जाने कागजको रूपमा मात्र परिणत हुन्छ। म अहिलेका सबै राजनीतिक दलहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अहिले हजुरहरूले लिएर आउनुभएको घोषणापत्र चाहिँ अनिवार्य रूपमा लागू गर्ने होला, जुन चाहिँ सबै जनताले देशले अपेक्षा गरे अनुसार होस् र विगतका जस्ता जुन सोच छ, हामीले चाहिँ जे बोल्दा पनि हुन्छ त्योभन्दा पनि अब जनतामा गएर चाहिँ यो घोषणापत्र लिएर गयो भने ती घोषणापत्रहरूले चाहिँ जनताले पत्याउँछन् र हामीले यो गर्नुपर्छ भन्ने मनस्थिति पनि आउनुपर्छ जस्तो पनि लाग्छ सम्पूर्ण राजनीतिक दललाई।
निजी क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड मानिन्छन्, तर हरेक परिवर्तनमा यही क्षेत्र चपेटामा पर्ने गरेको गुनासो बढ्दो छ। नीतिगत सहयोग र सुरक्षा दिने प्रतिबद्धताले मात्रै नहुने भन्दै बाचा कार्यान्वयन हुनुपर्ने यहाँका उद्योगी व्यवसायीको माग छ। निजी क्षेत्रले दलका घोषणापत्र कागजी बाचा नभई कार्यान्वयन योग्य र लगानीकर्ताको विश्वास जित्न सक्ने हुनुपर्नेमा जोड दिएका छन्।